साथीहरू, नेपाल काभा च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश गरेको छ। ग्रुप ए अन्तर्गत आफ्नो अन्तिम खेलमा आज माल्दिभ्सलाई सोझो सेटमा पराजित गरेर नेपालले लास्ट फोरमा स्थान बनाएको छ। दशरथ रङ्गशालाको कभरहल खचाखच भरिएको थियो, जहाँ नेपालले माल्दिभ्सलाई 25-12, 25-9, 25-20ले पराजित गर्दा सारा नेपाल उत्साहित देखिन्थ्यो। आफ्नो वर्चस्व स्पष्ट देखायो, डेप्थ रोटेसन म्यानेजमेन्ट र ट्याक्टिकल सुपेरियोरिटीको एउटा प्रमाण दिएको छ, किनकि एकदमै इजी विन क्या, ब्याक टु ब्याक दुईवटा विन, 3 खेलबाट 7 अङ्क जोडेर अब टपमा पनि छ नेपाल। भारत 2 खेलबाट 5 अङ्कसहित दोस्रो स्थानमा रहेको छ। किर्गिस्तान 3 अङ्कसहित तेस्रो स्थानमा छ यो ग्रुपमा चाहिँ। सोमबार अब भारत र किर्गिस्तानको जुन खेल छ, त्यो खेलपछि पनि यो ग्रुपबाट चाहिँ सेमिफाइनल पुग्ने सेकेन्ड टिमको टुङ्गो लाग्दैछ। भारतलाई सेमिफाइनलमा पुग्न जित मात्र चाहिएको छ अनि किर्गिस्तानलाई हेर्ने हो भने जितले मात्र पुग्दैन, सोझो सेटको जित निकाल्नुपर्नेछ भारतसँग। माल्दिभ्स पनि समूहका तीनैवटा खेलमा पराजित हुँदै बाहिरिसकेको छ, एक पनि खेल जित्न सकेन। अब आज एलिसा मानन्धरको लागि डेब्यू दिन रहेको थियो, उनको लागि विशेष दिन। यसै खेलबाट नेपालकी मिडल ब्लकरले पनि डेब्यू गरिन्। उनी सेकेन्ड सेटमा चाहिँ सब्सटिट्युट खेलाडीको रूपमा कोर्टमा प्रवेश गरेकी थिइन्। अब लकडाउनमा भलिबल सिक्न थालेर न्यू डायमन्डमा कुमार राईबाट आधारभूत प्रशिक्षण लिएकी एलिसा अहिले नेपाल पुलिस क्लबबाट प्रोफेसनल करियरमा अगाडि बढाइरहेकी छिन् र अब एज लेभल हुँदै सिनियर टिमसम्मको उनको जुन जर्नी छ स्याङ्जाकी एलिसाको लागि चाहिँ एकदमै उत्कृष्ट, उनको परिवारको लागि पनि आजको दिन विशेष, विशेष गरी उनको आमा एकदमै उनलाई जति सपोर्ट गर्नुभएको छ उहाँले, आगामी भविष्य राम्रै होस्, बधाई छ उनलाई। एउटा राम्रो पर्सपेक्ट चाहिँ हुनु नि र डेब्युमा एउटा क्विक स्पाइक चाहिँ प्रहार गरिन्, यसबाट एउटा कन्फिडेन्स पनि मिल्छ यङ्स्टरलाई। हो यो सङ्केत हो कि अब नेपालले पछिल्लो समय उनी जस्ता युवाहरूमाथि लगानी गरिरहेको छ। नेपालले आज अर्को राम्रो काम गरेको भनेको रोटेसन र बेन्च स्ट्रेन्थलाई युज गरेको छ। नियमित खेलाडीहरू सलिना श्रेष्ठ, कामना विष्ट, मिना सुनार उनीहरूको स्थानमा चाहिँ जगदीश भट्टले निरुता ठकुन्ना, रिमा कुँवर, लिबेरो शान्तिकला तामाङलाई सुरुवातबाटै मौका दिए। यो रोटेसन चाहिँ एउटा महत्त्वपूर्ण खेल स्ट्रेटेजिक रेस्ट अनि स्क्वाड युटिलाइजेसन थियो। माल्दिभ्स विरुद्ध क्याप्टेन निरुता ठकुन्नाले पहिलो सेटदेखि नै निकै नै राम्रो खेलिन् पनि र शान्तिकलाको पनि सधैँ चाहिँ एउटा उत्कृष्ट खेल रहेको थियो, स्टेबिलिटी थियो, डिफेन्समा एकदमै जागरुक थिइन्। यो नेपालको लागि अत्यन्तै पोजिटिभ साइन हो, किनभने टुर्नामेन्टको निर्णायक स्टेज त अब आउँदैछ नि त सेमिफाइनल, त्योभन्दा अगाडि चाहिँ बेन्च स्ट्रेन्थ चेक पनि भएको छ। 14 मध्ये 13 जना खेलाडीले आज खेल्ने मौका पाए। रेगुलर लिबेरो जुन उनलाई मात्र खेलाएन, सलिना श्रेष्ठलाई। सो यो वर्कलोड म्यानेजमेन्ट पनि भयो, किनकि खेलाडीहरूले रेगुलर खेलिरहेका छन्, एउटा फिटनेस वाइज पनि भनौँ न रेस्ट पनि पाए महत्त्वपूर्ण खेलाडीले। ग्रुप बीमा चाहिँ कजाकिस्तान र इरान यसअगाडि नै सेमिफाइनल गइसके। कजाकिस्तान र इरानको खेल अब हुन बाँकी छ भोलि। त्यो खेलपछि चाहिँ यो ग्रुपको विजेता को बन्ने भनेर टुङ्गो लाग्नेछ अनि त्यसपछि मात्र सेमिफाइनलको म्याचअप क्लियर हुनेछ कि कसले कसलाई भेट्दैछ त भनेर भोलिको दिनपछि थाहा हुन्छ। नेपालको लागि पोजिटिभ पक्षहरू केही छन्। अबको 3 दिन रेस्ट पिरियड छ, नेपालले प्रिपरेसन विन्डोको रूपमा लिनुपर्नेछ। 3 दिनसम्म ट्याक्टिकल प्लानिङ, अपोनेन्ट एनालाइसिस र जुन रिकभरी हुन्छ फिटनेसको, त्यसलाई चाहिँ राम्रोसँग युटिलाइज गर्नुपर्नेछ यो 3 दिन नेपालले। अर्को पोजिटिभ भनेको captain leading from the front. Niruta ठकुन्नाको क्याप्टेनको form आज हेर्न लायक थियो। लयमा फर्किनु एउटा सुखद नै हो, त्यस्तो एटलिस्ट अहिले चाहिँ देखिँदैछ। सबैभन्दा टिमको अनुभवी खेलाडी र क्याप्टेन फर्ममा सही समयमा आउनु टिमकै लागि पनि पुरा मोरल बुस्ट हो। 14 अङ्क ल्याइन् उनले आज, नेपालको लागि सर्वाधिक उनले नै अङ्क ल्याएकी थिइन्, हाइएस्ट स्कोरर। अट्याकबाट 13 अङ्क, ब्लकबाट 1 अङ्क, प्लेयर अफ the match पनि भइन्। अनि 22वटा अटेम्प्टबाट 13वटा उनको किल सट रहेको थियो। आज सुरुवातदेखि नै उनी राम्रो देखिँदै थिइन्, अनावश्यक रिस्क नलिई हाई पर्सेन्टेज अट्याक खेलिन्। कुन स्टेजमा आफूलाई कसरी फर्काउनुपर्छ खेलाडीले जानेका छन्। अनि सुमित्रा आज पनि उस्तै भयानक लय उनको पनि कायम रह्यो। निरुतापछि सबैभन्दा धेरै अङ्क उनले जोडिन् आज चाहिँ 11 अङ्क पुगेको थियो उनको, 4वटा अङ्क ब्लकमा अनि क्विक स्पाइकबाटको चाहिँ 6 अङ्क अनि सर्भिसबाट पनि 1 अङ्क उनले हासिल गरेकी थिइन्। एउटा राम्रो एक्जिक्युसन आज पनि भनौँ न, नेपालको अहिलेको लागि सबैभन्दा ठुलो हतियार नै उनी हुन्। मिडलबाट आउने फर्स्ट टेम्पो अट्याक रोक्नु छ या अपोनेन्टलाई गाह्रो बनाउनु छ, आज पनि त्यही नै भयो। सुमित्रा नेपालको लागि म्याच विनर बन्दैछिन्। अनि केही सपोर्टिङ पर्फर्मर्सहरू, सलिना बुढा मगर 8 अङ्क उनले लिन्, ब्लकबाट, सर्भिसबाट 1 र स्पाइकबाट 6 अङ्क उनको रहेको थियो। अलराउन्ड कन्ट्रिब्युसन सलिना बुढा मगरको रहेको थियो। अनि उषा भण्डारी र रिमा कुँवर क्रमशः त्यसपछि चाहिँ महत्त्वपूर्ण सपोर्टिङ रोल उनीहरूको पनि आयो। विशेष गरी ट्रान्जिसन पिरियड जुन थियो, किनकि धेरैजसो खेलाडी त रेस्ट पायो नि त, हामी भन्दैछौँ नि म, त्यसमा चाहिँ अलिकति स्टेबिलिटी उनीहरूले दिए। म्याच एनालाइसिस गर्ने हो भने वान साइडेड रहेको थियो, तर युजफुल भने हो नेपालको लागि। समग्रमा युवा खेलाडीहरूलाई जुन चान्स दिने रणनीति थियो, माल्दिभ्सले त्यति राम्रो फाइट दिन सक्दैन थियो, थाहा थियो र सकेन पनि। नेपाल यस खेलमा धेरै अब्बल थियो माल्दिभ्सभन्दा कैयौँ गुणा। कप्तान हवा रसिदले भने व्यक्तिगत रूपमा राम्रो फाइट गरिन्, 11 अङ्क उनले जोडेकी थिइन्। उनी एक्लैले सकेसम्म प्रयास गरिन्, तर टिम सपोर्ट नहुँदा उनी एक्लैले गर्न सक्ने स्थिति केही पनि थिएन। प्रेसर सस्टेन गर्नको लागि माल्दिभ्ससँग त्यो स्क्वाड थिएन जुन नेपालको कम्पेरिजन गर्न सकोस्। वास्तविकता के हो भने माल्दिभ्स कम्पेरिटिभली एकदमै कमजोर टिम हो यही ग्रुपको र साउथ एसियामा पनि। सो नेपालले एउटा सहजै हराउँछ भन्ने त अनुमान रहेको थियो, तर पनि तपाईँलाई लाग्छ कि यस्तो खेलमा फोकस्ड आउट हुनु भएन नेपालको, होइन? त्यो प्रोफेसनलिजम चाहिँ नेपालले मेन्टेन गर्न कि सक्छ कि सक्दैन भन्ने थियो, सक्यो। अब चाहिँ रियल टेस्ट, ठुलो च्यालेन्ज, ठुलो परीक्षा आउँदैछ। सेमिफाइनलमा इरान वा कजाकिस्तान जो आए पनि दुवै टिम नेपालभन्दा त ठुलो स्तरका हुनेछन्।
नेपालको भन्दा धेरै माथि स्तर हामीले यसकारण कि ठुलो लेभलमा खेलेका छन्, Olympic, world championship, physically, tactically दुवै रूपमा एकदमै स्ट्रङ अपोनेन्ट हुन्। त्यसैले पनि प्रिपरेसन अब क्लियर हुनुपर्छ, बेसिकमा एकदमै फोकस रहने, सर्भिस कन्सिस्टेन्सी जस्तो गरिरहेको छ अहिलेसम्म त्यही गर्ने, अनि रिसिभ स्टेबिलिटी अहिलेसम्म जे छ त्यसलाई अझ राम्रो बनाउने। हो एउटा कमजोरी छ त्यो बल रिकभरी, यसमा चाहिँ सुधार चाहिएको छ। अहिलेको हेर्ने हो भने डिफेन्सदेखि ट्रान्जिसनसम्म अलिकति सार्पनेस बनाउनु पर्नेछ अट्याकमा पुग्दा बल चाहिँ। फाइनल थर्ड के दिन चाहन्छु भन्दामा कुरा एक्जिक्युसन र मेन्टालिटीको हो। ठुला राष्ट्रहरू आउँदैछन् तर पनि आयोजक राष्ट्र भएकोले फाइनल पुग्नुपर्ने मानसिक दबावमा त नेपाल हुन्छ, जे भने पनि क्राउड छ, देखाउने पनि यही हो। ए प्रेसरलाई चाहिँ प्रिभिलेजमा बदल्ने हो, स्ट्रेन्थमा बदल्न सक्नुपर्छ दबावलाई चाहिँ। सो नेपाल हामी पनि इतिहास बनाउन सक्छौँ। गुरुले पनि त्यही भन्दै हुनुहुन्थ्यो आज पोस्ट म्याचमा कि यो 3 दिन हामीले चाहिँ अब माइन्डसेटमा काम गर्नेछौँ खेलाडीलाई, हामी पनि सक्छौँ, हामी पनि के कम छौँ। इरानलाई सेमिफाइनलमा हराएकै त हो नि 2024मा, भारतलाई पनि हराएकै त हो नि, योचोटि पनि त पाँच सेटसम्म आइसकेका थियौँ। हो कजाकिस्तान बलियो छ, इरान बलियो छ, मैले माने, तर त्यो दिन प्लानिङ जसले राम्रो गर्यो, आफ्नो बेसिक प्लान जसको हुन्छ नि, जसले त्यो अप्लाई जसले गर्न सक्यो राम्रो रूपमा भनौँ न, त्यो टिमले जित्ने हो। स्पोर्ट्समा त्यही नै हुन्छ। सो यहाँ ठुलो सानो अन्डरडग, यो फेभरेट, यो डेभिड, यो गोलायत, त्योभन्दा पनि जसले आफ्नो दिनमा राम्रो प्लान गर्न सक्यो एक्जिक्युट, त्यही टिमले जित्ने हो। नेपाल पनि कमजोर छैन, स्तर धेरै फरक होइन, अलिअलि ऱ्याङ्किङमा त अझ इन्डियाभन्दा हामी माथि छौँ होइन, ऱ्याङ्किङको हिसाबले हेर्ने हो भने होइन, त्यही पनि अब कजाकिस्तान छ, इरान छ, दुवै टोली एकदमै राम्रा छन्, हाई रिच छ उनीहरूको, रिचमा धेरै राम्रो छन् उनीहरू, अग्ला छन्। सो त्यसलाई चाहिँ अलिकति नेपालले कसरी काउन्टर गर्ने त, आफ्नो डिफेन्स टाइट गरेर हुन्छ कि या ब्याककोर्टको डिफेन्स या रिसिभ, मैले भने सर्भिस रिसिभ त्यहीँबाट पेल्ने हो मलाई जहाँसम्म लाग्छ सुरुवातबाट नै होइन। यति गऱ्यो भने चाहिँ आशा गर्न सकिएला भनौँ। त्यसको लागि त अब आगामी दिनमा कुराकानी गरौँला हामी, नेपाल भर्सेस अब को आउँछ त्यसको प्रिम्याचमा त कुरा गरौँला। सो आजको जित भने कस्तो रह्यो? हो त्यति धेरै फाइट होइन, एकतर्फी जित थियो, नेपालले धेरै केही गर्नु परेन, तर के र टेस्ट, आफ्नो स्ट्रेन्थलाई टेस्ट पनि अवश्य गर्यो नेपालले, आफ्नो बेन्चलाई स्पेसल्ली, र निरुता फर्ममा आउनु त्यो राम्रो पक्ष रह्यो आजको सबैभन्दा हाइलाइट चाहिँ त यो खेलबाट मैले चाहिँ लिएको भनेको। अनि एलिसाको डेब्यू, अरू सलिनाहरूले राम्रो चान्स पनि पाए आज, सपोर्टिभ रोल उनीहरूले पनि निभाए। त्यही नै हो नेपालको लागि ओभरअल राम्रो रह्यो आज। फ्यानहरू आइरहेका छन्, किनकि आज मालदिपसँग जितिहाल्छ नि भनेर पनि त घरमै बस्ने एउटा होइन, पुरै कभरमा आएर समर्थकहरूले आफ्नो उपस्थिति जस देखाइरहेका छन् चेलीहरूको लागि, म त्यसमा पनि खुसी छु। लाइभको लागि लिएर धेरै समर्थकहरूले चाहिँ अब निराशा व्यक्त गर्नुभएको छ। अब यसमा मेरो हातमा केही हुँदैन, हेर्नुहोस् हजुर, म त अब हायर गरेपछि जाने हो, बोल्ने हो होइन। त्यही पनि अब डिगो एपमा डाउनलोड गरेर तपाईँ हेर्नुहोला, मैले चाहिँ यतै भन्न सक्छु। टेलिभिजनमा चाहिँ तपाईँले हिमालय स्पोर्ट्सबाट हेर्न सक्नुहुन्छ। विदेशमा हुनुहुन्छ भने अब डिगो एप डाउनलोड गरिसकेपछि त्यो ब्यानरमा क्लिक गरेर जाँदा चाहिँ आइएमई लन्डन पेमेन्ट मेथड चाहिँ त्यहाँ क्लिक गर्नु होला। अरू त बाँकी केही प्रब्लम छ मलाई थाहा छैन त्यति धेरै। सो मैले भन्न सक्ने, भन्न मिल्ने ठाउँहरूमा चाहिँ मैले भनिदिएको छु, कन्सर्न्सहरू उठाइदिएको छु, बाँकी त अब उहाँहरूको हातमा छ, मैले पनि केही भन्न सक्दिनँ है। सो भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्। म भनेको माझबाट छुट्टिनेछु, फेरि अर्को नेक्स्ट भिडियोमा म तपाईँहरूसँग भेट्नेछु है त। Thank you very much.